सानो भए पनि राम्रो छ।
हजुर।
साहुजीहरूले चाहिँ ग्राहकहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ?
उहाँहरूले ग्राहकहरूसँग राम्रो व्यवहार गर्नुहुन्छ।
राम्रो व्यवहार गर्नुहुन्छ। यो पसलमा मोबाइल बनाउन आउनुभएको छ आज, होइन?
हजुर।
कस्तो लागिरहेको छ?
मलाई राम्रै लागिरहेको छ।
स्थानीय क्षेत्रको यो दुधे बजार, दुधे बजारमा पनि व्यापारीहरू धराशायी बन्दै गइरहेको अवस्था र धराशायी बन्दै गइरहेका व्यापारीलाई हामी उक्साउनका लागि, व्यापारीको व्यापार बढाउनका लागि, उनीहरूको मनोबल बढाउनका लागि यो कार्यक्रम विशुद्ध रूपमा हामीले झापाको दुधे बजारको मोबाइल दोकानमा उत्पादन गरेका छौँ। के भन्न चाहनुहुन्छ यति बेला?
म त केही पनि भन्न चाहदिनँ।
के भन्न चाहनुहुन्न?
हजुर।
अनि यो मोबाइल पसलमा चाहिँ साबुनहरू पनि बिक्रीको लागि राखिएको छ, होइन?
हजुर।
यतापट्टि साबुन छ, फिनेल छ। यो साबुन पनि तपाईँले खरिद गरेर लानुभएको छ कपडा धुलाइ गर्नका लागि। कतिको फिँज आउने गर्छ, कतिको राम्रो छ साबुन?
राम्रो छ साबुन त, राम्रो सस्तो पनि छ।
साबुन राम्रै छ। झापाको दुधे बजारमा अन्य मोबाइल दोकानमा गइरहँदा र यो मोबाइल दोकानमा आइरहँदा के कस्तो फरक पाउनु भएको छ तपाईँले?
यो मोबाइल पसलमा आउँदा के भन्नु, यहाँको दाइहरू राम्ररी कुरा गर्नुहुन्छ आउँदा पनि।
हजुर,
ए।
ल ठिक छ। स्कुलमा पढ्नुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ?
म 10मा।
कक्षा 10मा पढ्नुहुन्छ। अब आइरन गेट होइन, कक्षा 10 भनेको आइरन गेट, फलामे गेट, एससी परीक्षा नजिकै आइरहेको छ। सेन्टअपको परीक्षा कहिले हुँदैछ?
माघमा।
माघमा हुँदैछ। तयारी कतिको गरिरहनु भएको छ? कोचिङ क्लासहरू, ट्युसन क्लासहरू कतिको गरिरहनु भएको छ?
तर पढिरहेको छु अहिले।
कुन स्कुलमा पढ्नुहुन्छ?
राष्ट्र रमणीयमा।
राष्ट्रिय रमणीयमा पढ्नुहुन्छ। त्यो विद्यालयमा राजनीति कतिको हुने गर्छ तपाईँको विचारमा?
मलाई थाहा भएन त्यो राजनीतिको बारेमा।
तपाईँलाई थाहा छैन है? ल, आजको कार्यक्रम खरिद बिक्रीमा सहभागी भइदिनु भयो। सेन्टर परीक्षा राम्रोसँग लेख्नु होला, परीक्षाको तयारी पुरै गर्नु होला। धन्यवाद दिन चाहन्छु।